प्रदेश सरकारको तर्फबाट यहाँ नगरपालिकाको उपमहानगरपालिका धरानको पनि सबै साथीहरू हुनुहुन्छ। मेयर साहब तल बस्नु भएको छ, उहाँसँग पनि बिहान कुराकानी भएको छ, त्यहाँ पनि हामी लाग्छौँ। र यसलाई हामीले प्रदेश सङ्घ र स्थानीय तहबाट यसलाई चाहिँ पुनर्निर्माण गर्ने कुरामा हामी अनुगमन गरेका छौँ र यसको डिटेल सर्वे गरेर सर्वेको कामहरू पनि सँगसँगै भइरहेछ। गर्दाखेरि हामी चाहिँ आउन सकेनौँ र आज आएर चाहिँ यहाँ सबै कुराहरू हेरेँ र भर्खरै एउटा नानीको पनि बिहिबारको पानीले एउटा स्कुल पढ्ने नानी हो क्यारे होइन, स्कुल पढ्ने नानीको पनि चाहिँ खोलाको कारणले गर्दा उहाँको चाहिँ मृत्युवरण गर्नुभएको छ। उहाँहरूलाई पनि दुःख व्यक्त गर्छौँ र त्यो ठाउँमा पनि
अब हामीले ग्रुपमै एउटा भनौँ नि, एउटा पुरै टिमै छ, हाम्रो मन्त्रालय नै छ यहाँ। त्यसले गर्दाखेरि अब उहाँहरूलेसँग एउटा हामी डिस्कसन गर्छौँ। हामी दुईतिरबाट जान्छौँ। एउटा त हाम्रो जुन खानेपानी साधन स्रोत छ त्यसलाई पनि हामी केही मन्त्रीज्यूहरूबाट आदेश भएपछि हामी त्यतातिर जान्छौँ। अर्को एउटा विपद व्यवस्थापन पनि छ, त्यसमा पनि हाम्रो उहाँहरूले त्यो जुन बैठक हुन्छ त्यसमा यो जुन अहिलेको टिमले हामी एउटा
मन्त्रीज्यूसहित आउनु भएको छ।
हजुर।
यो जुन बाढीले अस्ति आएको जुन बाढीले क्षत विक्षत बनाएको त्यो कहाँ कहाँ अनुगमनहरू गर्नुहुँदैछ के छ?
हजुर। यो आज चाहिँ हामी भदौ 13 गते धरानमा परेको मुसलधारे वर्षाबाट भएको क्षति, विशेष गरेर धरानकै मुख्य मुख्य क्षति भएको ठाउँहरूको अनुगमन गर्दैछौँ।
अनि अब यस पछाडि कसरी यहाँ यो जुन संरचनाहरू, भत्केको संरचनाहरू अगाडि निर्माणको लागि कसरी अगाडि बढ्ने भन्ने कुराहरू छ। अन्त तपाईँले संसदमा पनि कुरा राख्नु भएको थियो है?
अब यसमा होइन, मैले संसदमा पनि कुरा उठाएको छु। त्यही अनुसार नै मन्त्रीज्यूहरू अनुगमनमा आउनुभएको छ। आन्तरिक मामला मन्त्रीज्यूसँग पनि कुरा भएको छ। जुन विपद व्यवस्थापन आन्तरिक मन्त्रालयले हेर्छ र अब यो टोली फर्किएपछि र यहाँको प्रतिवेदनहरू स्थलगत लिखित रिपोर्ट, मैले रिपोर्ट त भइसकेका छ, तर एउटा कानुनी प्रक्रिया पुरा गरेर प्रहरी स्थलगत सरजमिन मुचुल्काहरू सहित गइसकेपछि विपद लगायत मन्त्रालयहरूको बैठक बसेर के गर्न सक्छ सरकारले, पहल हुन्छ। मैले चाहिँ भन्दाखेरि पहलको कुरा गर्नु पऱ्यो, म आफै निर्णय गर्ने तहमा नभएर सहजीकरण पहल गर्ने कुरा हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोशी प्रदेश सभाका सदस्य माननीय रमेश बस्नेतज्यू। यति बेला कोशी प्रदेश सरकारका खानेपानी मन्त्री ज्यूको नेतृत्वमा यति बेला गत बिहिबार दिउँसो आएको, अचानक आएको मुसलधारे वर्षाबाट आएको सँगै आएको बाढीले धरानलाई क्षतविक्षत नोक्सानी पुर्याएको अवस्थामा यति बेला अनुगमन गर्ने कामहरू भइरहेछ। यति बेला मुचुल्का उठाउने कामहरू भइरहेको छ र के कति मात्रामा क्षति भयो त्यसको विवरणहरू सङ्कलन गरेर सम्बन्धित मन्त्रालयहरूमा पठाएर पुनर्निर्माणको कार्य सुरु गर्ने भन्ने सांसद रमेश बस्नेतले मलाई जानकारी दिनुभयो।
अलि माथिसम्म, यो माथिसम्म भिड गर्नुभयो यसको के हो यो असारे?
उहाँले अहिले केही पर्छ नहेर्दा यो पहिले चाहिँ उहाँहरूले वडाबाट रक गार्डनको कन्सेप्ट ल्याएर गर्नुभएको हो। यहाँको त्यसपछि दोस्रो दोस्रो पार्ट पल्लो भयो।
राम्रो ठाउँ रहेछ, राम्रो बनाएको।
हजुर, ए उहाँ बिहिबार दिउँसो।
ए अस्ति भर्खरै बिहिबार दिउँसोको चाहिँ अविरल पानीको कारणले धरानका चाहिँ विभिन्न ठाउँहरू 13 नम्बर वार्ड लगायतका विभिन्न ठाउँहरू रक गार्डनको क्षेत्रहरू लगायतका विभिन्न ठाउँहरूमा क्षति भएको छ। यो क्षतिको लागि चाहिँ हामी प्रदेश सरकारको तर्फबाट यहाँ नगरपालिकाको उपमहानगरपालिका धरानको पनि सबै साथीहरू हुनुहुन्छ। मेयर साहब तल बस्नु भएको छ, उहाँसँग पनि बिहान कुराकानी भएको छ, त्यहाँ पनि हामी लाग्छौँ र यसलाई हामीले प्रदेश सङ्घ र स्थानीय तहबाट यसलाई चाहिँ पुनर्निर्माण गर्ने कुरामा हामी अनुगमन गरेका छौँ र यसको डिटेल सर्वे गरेर सर्वेको कामहरू पनि सँगसँगै भइरहेछ। यसलाई पुनर्निर्माणको लागि चाहिँ हामी प्रयत्न गर्नेछौँ, लाग्नेछौँ र यही सन्दर्भमा हामी चाहिँ आज ढिलै, अब बिहिबार हो, आज हामी सोमबार आइपुग्यौँ। बिचमा चाहिँ विभिन्न कारणले गर्दाखेरि हामी चाहिँ आउन सकेनौँ र आज आएर चाहिँ यहाँ सबै कुराहरू हेरेका छौँ र अरू पनि हेर्न बाँकी छ। र भर्खरै एउटा नानीको पनि बिहिबारको पानीले एउटा स्कुल पढ्ने नानी हो क्यारे होइन, स्कुल पढ्ने नानीको पनि चाहिँ खोलाको कारणले गर्दा उहाँको चाहिँ मृत्युवरण गर्नुभएको छ। उहाँहरूलाई पनि दुःख व्यक्त गर्छौँ र त्यो ठाउँमा पनि हामी पुग्छौँ र उहाँ परिवारहरूसँग पुग्छौँ र उहाँलाई क्षतिपूर्ति दिने कुरा हामी प्रदेशबाट तत्काल हामी अगाडि बढाउँछौँ।
जस्तो तत्काल अहिले बर्सात सकेको छैन, तर पनि ठाउँ ठाउँमा अझै पनि घरहरू जोखिम खरेको आसपासमा भएको घरहरू अझै जोखिम अवस्थामा छ।
छैन छ।
त्यसको लागि चाहिँ तत्कालै योजनाहरू के छ प्रदेश सरकारबाट?
अहिले तत्कालै हामीले हेर्दाखेरि चाहिँ धरान महानगरपालिकाले पनि जालीहरू ठाउँ ठाउँ लगाउने कामहरू देखियो र यसलाई हामी तत्काल अब अगाडि बढाउँछौँ। त्यो जोखिमहरूलाई चाहिँ बचाउनको लागि र ती घरहरूलाई संरक्षण गर्ने कुरा, क्षति भएका घरहरूलाई चाहिँ निर्माण गर्ने कुरामा पनि हामी सरकार लाग्छ।
धन्यवाद।
धन्यवाद।
काम त भयो नि, तर पनि यो ग्रुप डिस्कसन गर्दाखेरि अब हामीले ग्रुपमै एउटा भनौँ नि एउटा पुरै टिमै छ, हाम्रो मन्त्रालय नै छ यहाँ। त्यसले गर्दाखेरि अब उहाँहरूलेसँग एउटा हामी डिस्कसन गर्छौँ। हामी दुईतिरबाट जान्छौँ। एउटा त हाम्रो जुन खानेपानी मन्त्रालय, सिँचाइ मन्त्रालयको जुन साधन स्रोत छ त्यसलाई पनि हामी केही मन्त्रीज्यूहरूबाट आदेश भएपछि हामी त्यतातिर जान्छौँ। अर्को एउटा विपद व्यवस्थापन पनि छ, त्यसमा पनि हाम्रो उहाँहरूले त्यो जुन बैठक हुन्छ त्यसमा यो जुन अहिलेको टिमले हामी एउटा ऊ गराएर एउटाको जुन स्थलगतको एउटा प्रतिवेदन जस्तो बनाएर त्यसलाई हाम्रो सिडिओ साहबहरूबाट पनि गर्दाखेरि अनि आन्तरिक मामलाको मन्त्रालयबाट मन्त्रीज्यू हाम्रो हुन्छ, मुख्यमन्त्रीज्यूहरूले त्यो सबैले गर्दाखेरि त्यसमा पनि हामी त हाम्रो दुईतिरबाट छ। र अर्को हाम्रो जुन स्थानीयको हाम्रो वडा अध्यक्ष, मेयर साहब, उपमेयर साहबहरूबाट पनि केही त्यहाँ समन्वयकारी भूमिका भयो भने र तिनटै हाम्रो भनौँ नि सङ्घ, प्रदेश र स्थानीय तिनटै मिलेर हामी यसलाई चाहिँ समाधान गर्नतिर जानुपर्छ।
तत्काल गर्न अगाडि बढाउने कुराहरू चाहिँ।
तत्कालै हामी गर्छौँ यसलाई, केही न केही तत्कालै हाम्रो सुरुवात हुन्छ र मलाई लाग्छ नेक्स्ट विकबाट हामी केही न केही त्यसबाट चाहिँ सुरुवात चाहिँ हामी गर्छौँ, सुरुवात गर्छौँ।
धन्यवाद।
धेरै पुरानो, यो यहाँ फुलहरू बत्तीहरू हालेर पनि धेरै पुरानो हो। बत्ती फुलहरू अहिले भएछ है अलिकति। यो 75 पहिले नै बनाएको हो उहाँहरूले। यो बाँझ एउटा अनि एउटा यहाँ यो ढुङ्गामा काटेर।
मासतिर।